आजको यस भिडियोमा म तपाईहरुलाई गदवरीको बोटभरि फुल फुलाउनुको निम्ति कुन चाहिँ फर्टिलाइजरको प्रयोग गर्नुपर्छ, यसलाई किराहरूबाट बचाउनुको निम्ति कुन चाहिँ दबाईको प्रयोग गर्नुपर्छ, कुन चाहिँ फंगिसाइडको प्रयोग गर्नुपर्छ, सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइरहेको छु। त भिडियोमा अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। यो गदवरी मल्टिफ्लोराको फुलहरू चाहिँ अहिले हाम्रो फुलबारीमा फुलिरहेको छ। यो बोटहरू चाहिँ पोहोरको सालकै हो, लास्ट इयरकै हो र अहिलेको मल्टिफ्लोरा चाहिँ के भइरहेको छ यो पालि रोपेको चाहिँ आउनुहोस् हेरौँ। यो मल्टिफ्लोराको बोटहरू चाहिँ हामीले घरमै सिडहरू छरेर तयार गरेको हो र निकै नै हेल्दी छ। हेरौँ फुल चाहिँ कति फुल्छ र अब चाहिँ यसलाई फर्टिलाइजर दिने टाइम पनि भइसकेको छ। फर्टिलाइजर दिनु अगाडि चाहिँ पहिला हामी यसमा जति पनि झ्यारहरू पलाएको छ त्यो झ्यारहरू उखालेर फ्याँकिदिन्छौँ, साथै यसलाई गोडी पनि दिन्छौँ। यो मल्टिफ्लोराको भेराइटी चाहिँ पिन्चिङ गरिरहनु पर्दैन, आफै ब्रान्चिङ हुँदै प्रत्येक ब्रान्चबाट चाहिँ यसरी कोपिला आउँदै फुल्दै जान्छ र लास्टमा चाहिँ बुसी भएर यसको बोटभरि फुल फुल्छ। र अर्को भेराइटीको पनि हुन्छ, त्यो भेराइटीलाई चाहिँ पिन्चिङ गर्नुपर्छ। त्यो भेराइटी पनि हामीसँग छ र त्यो भेराइटी एकपल्ट राम्रो सरिसकेपछि पिन्चिङ गर्ने लायकको भइसकेपछि चाहिँ त्यसलाई पिन्चिङ गरेर पनि हामी देखाउनेछौँ। तपाईहरुलाई गदवरी मनपर्छ भने तर गदवरीको त्यति आइडिया छैन भने फुलहरू रोप्नु मनपर्छ भने चाहिँ यो भेराइटीको गदवरी चाहिँ अवश्य लाउनुहोला। माटो मिश्रण तयार गर्नुपर्छ, कसरी तयार गर्नु त्यो पनि हाम्रो फूलबारी च्यानलमा छ र यसलाई रोपिदिनुपर्छ। समय समयमा चाहिँ यसरी झ्यारहरू उखालिदिँदै गर्नुपर्छ, फर्टिलाइजरहरू दिँदै गर्नुपर्छ। यो आफै ब्रान्चिङ भएर आफै यसमा धेरै फुल फुल्छ, एकदमै सजिलो छ यसमा फुल फुलाउनु। र यसमा उम्रेको झारहरू चाहिँ हामीले हटाइदिइसकेको छौँ। अब यसलाई चाहिँ माथि माथि गोडिदिन्छौँ, तलसम्म चाहिँ गोड्नु हुँदैन, यसको जराहरू माथि माथि नै हुन्छ, जराहरू चाहिँ चुडाउनु हुँदैन गोड्दाखेरि चाहिँ। घामको कुरा गर्दाखेरि चाहिँ यसलाई दिनभरि घाम पर्ने जग्गामै राखिदिनुहोस्, तर वर्षाको पानीले चाहिँ नभेटियोस्। त्यसै कारणले तपाईँहरूले यसलाई सेडमा राखिदिनुहोस् जहाँ चाहिँ पानीले चाहिँ यसलाई नभेटियोस्। पानी कति दिनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ जब पनि यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला मात्रै यसलाई पानी दिनुपर्छ। ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। ओभर वाटरिङ गर्यो भने चाहिँ फङ्गस लागेर यो प्लान्टहरू मर्न पनि सक्छ। हामीले चाहिँ 3 दिनमा अथवा 2 दिनमा एकचोटि पानी दिइरहेका छौँ। अहिले चाहिँ हामीले एनपिके 12-61-0 को प्रयोग गरिरहेका छौँ, एनपिके 12-61-00 को प्रयोग गरिरहेका छौँ। यो फर्टिलाइजरले चाहिँ यसमा नयाँ नयाँ पाउला आउनु, नयाँ नयाँ पातहरू आउनुमा मद्दत गर्दछ। जति बेसी पाउला आयो, जति राम्रोसँगले पातहरू आयो, त्यति राम्रो यसले खाना तयार गर्दछ र पछिबाट चाहिँ यसमा धेरैभन्दा धेरै फुल फुलाउनु सकिन्छ। यो एनपिके चाहिँ हामीले यसको माटो मिश्रणमा 8 इन्चीको गमलामा 1 ग्राम जस्तो प्रयोग गरिरहेका छौँ। अहिले चाहिँ खासमा चाहिँ यो फर्टिलाइजरलाई चाहिँ 2 लिटर पानीमा 2 ग्राम मिलाएर चाहिँ हामीले हप्तामा एकचोटि स्प्रे गर्नुपर्ने हुन्छ। तर अहिले बर्खाको पानी एकदमै बेसी परिरहेको छ, मोइस्चर लेभल एकदमै बढेको छ, हावामा पानी एकदमै बेसी छ, यो ओभर वाटरिङ हुन्छ भन्ने डरले चाहिँ हामीले यसलाई चाहिँ पानीमा मिलाएर चाहिँ दिएको छैनौँ, तर एउटै गमलामा हामीले 1 ग्राम जति चाहिँ यसलाई दिइरहेको छौँ। एक चुट्की भनेको जतिकै 1 ग्राम जति यसको माटोमा मिलाइदिइरहेको छौँ। यसरी यसको बिरुवाहरू रोपेर जब त्यो बिरुवाहरू राम्रो सेट हुन्छ, राम्रो सर्छ र त्यसमा जब नयाँ नयाँ पौलाहरू आउनु थाल्छ त्यति बेला चाहिँ हामीले यो फर्टिलाइजर सुरु गर्नुपर्छ। सुरुमा चाहिँ हामीले 20 दिनमा एकचोटि दिँदा हुन्छ र जब यसमा अझै बेसी पौलाहरू आउनु थाल्छ त्यति बेला चाहिँ हामीले 10 दिनमा एकचोटि दिँदा पनि हुन्छ अथवा हप्तामा एकचोटि दिँदा पनि हुन्छ। अहिले चाहिँ हामीले हप्तामा एकचोटि प्रयोग गरिरहेको छौँ। यो चाहिँ हेभी फिडर हुन्छ, यसमा चाहिँ धेरै फुल फुल्छ र यसमा फर्टिलाइजर पनि धेरै नै चाहिन्छ। त्यसै कारणले हामीले यसलाई चाहिँ हप्तामा एकचोटि यो फर्टिलाइजरको प्रयोग गरिरहेको छौँ र धेरै फर्टिलाइजर प्रयोग गर्छु, एकैचोटि प्रयोग गर्छु भन्दा चाहिँ हुँदैन, त्यसले चाहिँ प्लान्टलाई ड्यामेज पनि हुन्छ। एकदमै कम्ती मात्रामा फर्टिलाइजरको प्रयोग गर्नुपर्छ र तपाईँहरूले हप्तामा एकचोटि दिँदा पनि हुन्छ, 10 दिनमा एकचोटि दिँदा पनि हुन्छ तपाईँहरूको प्लान्ट हेरेर। तपाईँहरूले फर्टिलाइजरको प्रयोग कहिले पनि गर्नुभएको छैन भने चाहिँ सुरुमा तपाईँहरूले 20 दिनमा एकचोटि दिनुहोस्, त्यसपछि 15 दिनमा एकचोटि दिनुहोस्, त्यसपछि 10 दिनमा एकचोटि दिनुहोस्, त्यसपछि हप्तैपछि एकचोटि दिनुहोस् र तपाईँहरूले त्यसको फ्रिक्वेन्सी बढाउँदै बढाउँदै जानु सक्नुहुन्छ। यसमा ब्रान्चिङहरू मजाले भइसकेपछि चाहिँ धेरै हाँगाहरू पलाइसकेपछि चाहिँ र बोट झ्याम्म परिसकेपछि चाहिँ अब चाहिँ हामीले फर्टिलाइजर चेन्ज गरिदिन्छौँ र कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ त्यति बेला त्यसको चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई अपडेट दिनेछु। जब यो प्लान्टहरू त्यो फर्टिलाइजर दिने लायकको हुन्छ, त्यो फर्टिलाइजर प्रयोग गर्दा चाहिँ म तपाईँहरूलाई त्यसको अपडेट पनि दिनेछु। र यसमा चाहिँ कोहीमा चाहिँ सानोदेखिको यसरी कोपिलाहरू पनि लाग्नु थाल्छ, फुलहरू पनि फुल्नु थाल्छ, फुल फुल्दै जान्छ, ब्रान्चिङ हुँदै जान्छ, सुर्ता गर्नु पर्दैन। मेरो त सानोमै फुल फुले त भन्नुहुन्छ होला, तर यसमा कोही बेला यस्तो पनि हुन्छ, सानोमै फुल फुल्नु थाल्छ, ब्रान्चिङ हुँदै जान्छ, फेरि फुल फुल्दै जान्छ। कसैमा कोपिलाहरू लागेर फुल फुल्दैछ भने कसैमा अझै पनि ब्रान्चिङ हुँदैछ। हेर्नुहोस् तपाईँले, कोपिलाहरू लागेको छैन, हाँगाहरू आएको आएको छ। फर्टिलाइजर बाहेक हामीले यसमा फङ्गस नलागोस् भनेर चाहिँ फन्जिसाइडको प्रयोग पनि गर्छौँ। र तपाईँहरूले जुन दिन फर्टिलाइजर दिनुहुन्छ त्यही दिन फन्जिसाइड चाहिँ नदिनुहोस्, त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ तपाईँले फन्जिसाइडको प्रयोग गरिदिनुहोस्। तपाईँहरूसित जुनै पनि फन्जिसाइड छ त्यही फन्जिसाइडको प्रयोग गर्दा हुन्छ। हामीसित साफ फन्जिसाइड छ, यसको प्रयोग गर्नेछौँ हामी चाहिँ। र 2 लिटर पानी लिन्छौँ, 2 लिटर पानीमा चाहिँ हामी 2 ग्राम मात्रै फन्जिसाइड मिलाउँछौँ। त्यसपछि यो फन्जिसाइडलाई चाहिँ हामी प्रत्येक गदौरीको बोटमा मजाले स्प्रे गरिदिन्छौँ। यसको फेदतिर चारैपट्टि यसमा मिलाई मिलाई चाहिँ हामीले यसको स्प्रे गर्छौँ। गदवरीको पम्पम भेराइटीमा पनि तपाईँहरूले यसै गर्नुहोस्, यही फर्टिलाइजर दिनुहोस्, यही फन्जिसाइडको स्प्रे गर्नुहोस्। त्यस्तै प्रकारले गदवरीको जुन चाहिँ बल भेराइटी, जाइन्ट भेराइटी हुन्छ त्यसमा पनि यही फर्टिलाइजर दिएर यही फन्जिसाइडको स्प्रे गर्नुहोस्। केयर चाहिँ एउटै किसिमले गर्दा हुन्छ तिनटै गदवरीको भेराइटीको। यो बाहेक चाहिँ हामीले हप्तामा एकचोटि अथवा 10 दिनमा एकचोटि निम ओइलको स्प्रे पनि गर्छौँ ताकि यसमा किराहरू नलागोस् भनेर। यति कामहरू चाहिँ तपाईँले गदौरीमा गर्नुपर्छ, जसमा चाहिँ तपाईँहरूको गदौरीको बोट स्वस्थ होस्, किराहरू नलागोस् र आउने दिनमा यसमा धेरै सुन्दर फुलहरू फुलोस्। तपाईँहरूको गदवरी कसरी हुर्किरहेको छ कमेन्ट गरेर अवश्य बताइदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् गदवरीलाई कसरी केयर गर्नु अहिले भनेर। र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर चाँडै नै आउने बाचा गर्दै आजको निम्ति बिदा लिन चाहन्छु। त्यति बेलासम्म हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।